दाङको टरीगाउँ विमानस्थलमा अब हप्तामा 2 दिन हवाई उडान हुने। सधैँ विवादमा रहने संस्कृत विश्वविद्यालय बेलझुन्डीमा प्राध्यापकले लगाएको ताला खुल्यो। आज 60औं राष्ट्रिय बाल दिवस दाङसहित देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। घोराहीमा सरप बनाउने तालिम सम्पन्न। र पहिलो पटक सल्यानमा भेटियो स्क्रब टाइफस, सचेत रहन डाक्टरको सुझाव।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
दाङको टरीगाउँ विमानस्थलमा अब मंगलबार पनि हवाई उडान हुने भएको छ। यसअघि प्रत्येक शुक्रबार मात्रै उडान हुँदै आएको नेपाल एयरलाइन्सले आगामी सातादेखि मंगलबार पनि उडान हुने भएको नेपाल वायु सेवा निगम दाङका प्रमुख बलबहादुर सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार अब यस विमानस्थलबाट शुक्रबार दिउँसो 12 बजे र मंगलबार दिउँसो 2 बजे उडान भर्नेछ। दशैं तथा तिहार लगायतका चाडपर्व लक्षित गरी उडान बढाइएको प्रमुख सुनारले बताउनुभयो। सधैँ विवादको भुमरीमा रहने नेपाल संस्कृत विश्वविद्यालयमा आंशिक प्राध्यापकले लगाएको ताला खुलेको छ। प्राध्यापकहरूले पेसागत माग राखी असार 31 गतेदेखि बेलझुन्डी स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेका थिए। विश्वविद्यालयले गठन गरेको वार्ता समितिसँग 3 दिन गम्भीर छलफलपछि माग सम्बोधन गर्न अध्ययन समिति गठन गर्ने सहमति भएको छ। समितिले प्रस्तुत गरेको प्रतिवेदनका आधारमा आंशिक प्राध्यापकलाई करार प्रक्रिया अघि बढाउने सहमतिपछि ताला खोलेको नेपाल संस्कृत विश्वविद्यालय आंशिक प्राध्यापक सङ्घर्ष समितिले जानकारी दिएको छ। समिति अध्यक्ष नवराज ढुङ्गाना र सचिव शेरबहादुर भाटले विज्ञप्ति जारी गरी ताला खोलेको जानकारी गराउनु भएको छ। 60औं राष्ट्रिय बाल दिवस आज दाङसहित देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। बालबालिकामा लगानी, सुरक्षित भविष्यको थालनी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको हो। सोही क्रममा आज गुरुकुल एकाडेमी घोराईले दिवसको अवसरमा म्याराथन दौडसहित बालबालिकाहरूको लागि विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गरेर मनाएको छ। प्ले ग्रुपदेखि कक्षा 12 सम्मका विद्यार्थीलाई समेटेर खेलकुद प्रतियोगिता गरिएको हो। यस्तै घोराईमा रहेको सर्वोदय पुस्तकालय तथा वाचनालयको सभाहलमा बाल क्लबहरूले संयुक्त रूपमा कार्यक्रम गरेर दिवस मनाएका छन्। सर्वोदय बाल क्लब, सृजनशील बाल क्लब, घोराई बाल क्लब र सर्वोदय पुस्तकालयको संयुक्त आयोजनामा दिवस मनाइएको हो। दाङको घोराईस्थित शुभकामना कृषि बहुउद्देशीय सहकारी संस्था लिमिटेडको आयोजनामा सरप बनाउने एक दिने तालिम सम्पन्न भएको छ। संस्थाका सदस्यहरूलाई लुगा धुने सरप निर्माण गर्ने एक दिने तालिम आज दाङको घोराईमा एक कार्यक्रमका बीच सम्पन्न गरिएको हो। संस्थाको सदस्यहरूको सिप विकासमा टेवा पुर्याउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। तालिममा 22 जना सहभागी रहेका थिए। तालिमका क्रममा सहभागीहरूले लुगा धुने सरप समेत निर्माण गरेका हुन्। कार्यक्रममा संस्थाकी उपाध्यक्ष तथा तालिम संयोजक विष्णु थापाले प्रशिक्षण दिनुभएको थियो। र सल्यानमा पहिलो पटक स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पतालमा उपचारका लागि आएका बिरामीमा स्क्रब टाइफससँग मिल्दोजुल्दो लक्षण देखिएपछि किट परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको हो। भदौ यता मात्रै 9 जनामा स्क्रब टाइफस भेटिएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। यसअघि जिल्लामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको थिएन। केही महिना यता मात्रै किट ल्याएर परीक्षण सुरु गरिएको हो, जसमा 8 जना महिला र 1 जना पुरुषमा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन कुमार बुढा मगरले जानकारी दिनुभयो।